भाइ गाडी खाली हो?
हो दाइ,
पार्वतीपुर जाने हो,
जाने हो दाइ।
गएर आउने हो, कति भाडा लिने हो?
कति बेर बस्नुपर्छ दाइ उता?
त्यहाँ एक दुईवटा जग्गा हेर्ने हो अनि आइहाल्ने हो।
टाइम धेरै त लाग्दैन नि।
लाग्दैन लाग्दैन।
3000 दिन्न दाइ।
3000 ल हुन्छ, हेर नि त।
अँ ल बस्नु।
अनि के छ, ठिक छ कमाइ समाइ भाइ?
ठिकै छ दाइ,
जीविका चलिरह।
चलिरह दाइ।
अनि भाइको घर चाहिँ कता पर्यो?
मेरो यतै चितवन रामपुर हो दाइ।
ए
अनि सरको कता पऱ्यो त?
मेरो काठमाडौँतिर हो भाइ।
ए काठमाडौँतिर।
हजुर,
ए यता अनि के गर्नुहुन्छ सर?
यही जग्गा सग्गाको काम गर्छु, त्यही हो।
हजुर। ए भर्खरै आउनु भयो कि पहिला नै आउनुहुन्थ्यो सर?
दुईचोटि भयो अहिलेसम्म, एकचोटि त्यहाँ हेरेर गएको हो, अहिले फेरि त्यहाँ एउटा साथीले बोलाए
हजुर।
जग्गा हेर्नलाई, त्यही भएर हो। यता चितवनतिर अलि जग्गा अलि चाहिँ झ्याप्प एकैचोटि एकमुष्ट जग्गा पाइँदैन यतातिर।
जग्गा त किन नपाउँदै खोज्यो भने त पाइन्छ, मलाई त अलिक थाहा छैन। त्यहाँ
एकछिन है भाइ। हेलो हजुर, हे तेरि आधा बाटोमा आइसक्यो यार हामी यहाँ। तपाईँ यहाँ थाहा ल ल ल, तपाईँको कुरा पनि यार पुरै हो यार। ल यस्तोको सङ्गत गरेर कहाँ हुन्छ यार। त भाइ यता कुनै छैन यसो जग्गाको काम गर्ने मान्छे
जग्गाको काम गर्ने मान्छे छ दाइ, मैले चिने एकजना दाइ हुनुहुन्छ।
चिनेछ भने यसो कन्ट्याक्ट गर त भाइ।
ए ल दाइ ल, फोन है त। हेलो, को अहिले नि दाइ हो? कहाँ हुनुहुन्छ? ल ल ल ल, त्यहीँ आउँछौँ हामी। ल त्यहाँ सिमरी टाउननेरि हुनुहुन्छ अरे, त्यहाँ जाने त दाइलाई भेट्नलाई।
हुन्छ जाऊँ न त।
ल
सिमल टावर भनेको कहाँ हो फेरि?
ए नजिकै दाइ, 3-4 किलोमिटर हो।
ए ल जाऊँ न त।
ऊ उहाँ दाइ नै हो।
ए उहाँ नै हुनुहुन्छ,
हजुर दाइ आउनु।
आउनुहोस्।
यो जग्गा पनि मेरै हो, यो पनि बिक्रीमा छ फेरि।
मलाई त अलि धेरै जग्गा चाहिएको, अलि थोरै रहेछ। अनि तपाईँ चाहिँ चितवनवासी नै हो?
म यहीँ लोकल हो, यहीँ हाकिम चोकको।
ए
जग्गा चाहिँ 2-3 ठाउँमा छ, एउटा सिमारी ठाउँमा छ, एउटा चाहिँ देवघाटमा छ। कुन हेर्ने तपाईँले?
पहिला देवघाटतिरै गएर हेरौँ न त
हुन्छ, त्यसो भए देवघाटतिरै गएर हेरौँ। एकदम फ्यान्टास्टिक छ जग्गा चाहिँ, एकदम मिलेको च्याट्ट।
भाइ, देवघाटतिर हेर्न है।
तीर्थस्थल पनि नजिकै छ, एकदम मिलेको जग्गा छ।
कति छ त्यहाँ जग्गा?
त्यहाँ 1.5 बिघा छ।
म चाहिँ अलिकति ठुलै कारोबार गर्ने मान्छे हो। अहिले मैले यति लिने हो होइन, पछि चाहिँ मलाई चाहिँ 10 बिघा जति चाहिँ लिने विचार गर्छु यो चितवनमा।
हजुर।
तपाईँले यस्तो बुझ्दै गरे हुन्छ, तपाईँलाई चाहिँ राम्रो हुन्छ क्या मसँग काम गऱ्यो भने।
हजुर, सिमारी टाउनमा नि छ 2 बिघा।
सिमरी टाउनमा ठिक छ, तपाईँ मसँग सङ्गत गर्नुहोस् न, तपाईँको लाइफ बनाइदिन्छु मैले।
हुन्छ, मिलेर गर्न पर्यो नि कारोबार त।
अनि हजुरको पहाड घर चाहिँ कता?
मेरो पहाडगढ चाहिँ बागलुङ गलकोट
ए अनि चितवनमा चाहिँ कति भयो त नि?
भइसक्यो 27-28 वर्ष।
कस्तो चितवनमा त कस्तो झ्याप्पै गर्मी बढिसकेको है।
चितवनमा गर्मी चाहिँ सुरु भइसक्यो, दिउँसोमा चाहिँ बिहान र बेलुकीमा चाहिँ चिसै छ।
अनि यही जग्गाको कारोबार मात्रै हो कि तपाईँ अरू केही बिजनेस गर्नुहुन्छ?
सानसानो यसो खाजा घर पनि छ।
अनि कुनै पार्टी सार्टीतिर लाग्नु भएको छैन?
छैन के पार्टीतिरमा लाग्ने, पार्टीतिरले अब खान दिन्न, लाउन दिन्न, कहाँ हुन्छ पार्टीले?
ए त अहिले जे छ त्यही पार्टीले छ, तपाईँलाई के थाहा भने के? पुग्नु पर्यो नि ठाउँमा, ठाउँमा पुग्नु पर्यो अनि पो हुन्छ त।
सब देश बेचेर खाइसके, खोक्रो बनाइसके, कहाँ पार्टीतिर लाएर हुन्छ?
हेर्नुहोस्, मैले पूर्व पश्चिम उत्तर दक्षिण सब खाइसकेँ। चितवनमा नि त्यहाँ पार्वतीपुरमा चाहिँ जग्गा हेरेको हेरेको आज बोला चाहिँ एउटाले धोका दियो। त्यहाँ माथिबाट यो भाइले चाहिँ तपाईँलाई चिने रहेछ, भाइको मार्फतबाट चाहिँ आएको। काम चाहिँ राम्रै भयो होला, सायदै परे जस्तो छ।
चिने।
मसँग काम गर्नु न, मसँग काम गर्नु, तपाईँ मालामाल हुन्छ क्या।
ए हुन्छ। ए चेन्डाडाको जग्गा पनि एकदम राम्रो छ, मिलेको छ के, लिँदा हुन्छ, केही फरक पर्दैन, एकदम मिलेको छ।
हेरौँ न, हेरौँ न कस्तो छ।
अहिलेलाई त खासै छैन, भविष्य चाहिँ राम्रो छ त्यसको।
तपाईँको अहिले चाहिँ त्यही हो, 25-30 करोडको चाहिँ जग्गा लिने विचार गरेको छु यो महिनामा। अनि तपाईँको अर्को महिनामा चाहिँ 10 करोडको जग्गा लिने हो। त्यो पनि यसो तपाईँले बुझ्दै गर्नु, यो चितवनमा लिने हो फेरि। यो चाहिँ तपाईँको नेपालको मुटु नै भनेर भनिरहेछ अहिले यो। अब यो चितवन, यो चितवनको डेभलप चाहिँ राम्रै हुन्छ।
ल यतै यसो अब साइड गरेर रोकौँ।
यतै हो,
कहाँ यतै हो?
यतै हो।
होइन, कहाँ ल्याएको तपाईँले यार यहाँ जङ्गलमा यार?
कहाँ जङ्गल हो नि? ल जग्गा यही हो होइन, 1.5 बिघा हो।
जग्गा यो हो?
यही हो।
अनि के कुरा गरे तपाईँ यार, यो च्यान डाँडामा लिएर आएर चाहिँ जग्गा यही हो? मलाई त नम्बरी जग्गा चाहिएको, अहिले नि जग्गा चाहिए होइन।
कहाँ नम्बरी जग्गा नै हो।
नम्बरी जग्गा हो?
पूर्जा छ कि पूर्जा सुर्जा सबै छ, एकदम ओके छ जग्गा चाहिँ।
घनाघोर जङ्गलको बिचमा अनि च्यान डाँडा छ अनि नम्बरी जग्गा छ भन्नुहुन्छ यार तपाईँ यार।
कहाँ पूर्जै हो कि तपाईँको नम्बरी जग्गा हो कस्तो? तपाईँलाई अहिले पो छैन त तपाईँको भविष्य त छ के अरे, हुनार हुन्छ नि तपाईँको। अहिलेलाई पो केही पनि छैन तपाईँको। ल हेर्नु न अहिले चारैतिर 1.5 बिघा छ ट्याक्क।
यस्तो जग्गामा लफडा पर्छ के? इन्भेस्टिगेसन चेक जाँच भयो भने यस्तो जग्गामा नम्बरी कसरी भयो? यसमा त शङ्काको विषय छ
के गर्ने अब, पूर्जा छ के अरे, अब लिने र नलिने तपाईँको विचार हो। अब नभए सिमारी टाउनमा नि छ के अरे जग्गा, नभए त्यो हेर्न जाऊँ न त।
होइन? नलिम जाम सिमरी टाउनतिर जाम बरु होइन?
जाम।
यस्तो कहाँ च्यान डाँडामा जग्गा लिएर हुन्छ त? कसरी नम्बरी भयो यो?
यो अहिलेलाई पो छैन त, भविष्यलाई त राम्रो हुनहार राम्रो हुन्छ नि।
नम्बरी चाहिँ कसरी बनाएछ क्या यो?
खै अब कसरी बनायो?
त्यही काण्ड होला, उता काठमाडौँमा थियो नि त्यही काण्ड होला। यस्तो लफडा जग्गा लिएर हुन्छ?
अब नम्बरी नै छ जग्गा, फेरि लफडा हो भन्ने भने।
यस्तो जग्गादेखि त मैले काम समाइसकेको छु। अस्ति नै एकचोटि जग्गा लिएको, अब त्यस्तै गरेर चाहिँ आफू मन्त्री सन्त्री भएको बेलामा पास गरेर चाहिँ गरे रहेछ, पछि खुल्यो। अब म मुछेर यार त्यहाँ कम त बिजोग भयो। त्यही भएर यस्तो खालको जग्गामा चाहिँ म हातै नहाल्ने कि।
ल यतै साइड लगाउँ, यतै।
यतै हो सर,
यतै रोक्नु।
यही हो जग्गा?
यही हो।
कहाँसम्मको जग्गा हो यो?
ल हेर्नु, यो सबै यो सेतै फुलेको यो जति पनि देखिए नि यो सबै हो। यो जग्गा चाहिँ 2 बिघा छ, चारपट्टि ट्याक्क मिलेको छ। ल हेर्नु,
जग्गा त ठिकै छ। अनि मूल्य चाहिँ कति राख्नु भएको छ त यसको? कसको हो जग्गा यो?
यो आफ्नै हो।
मूल्य चाहिँ कति हो त यसको?
यसको मैले 25 करोड राखेको छु।
25 करोड? 25 करोड त महँगो भइहाल्यो नि।
ए बजार नजिकै छ। ल हेर्नु न, यहाँबाट बजार जानलाई नि 5 किलोमिटर हो। अनि
25 करोड त मैले हाल्न सक्दिनँ। 18 करोड चाहिँ हालेँ मैले।
18 नभन्नु न, अब म पनि व्यापारी हो, मैले पनि अब महँगै हालेको। अब ब्याजको, अब ब्याङ्कको ब्याज तिर्न नसकेर मलाई पनि गाह्रो भयो।
अहिले तपाईँलाई थाहा छँदैछ त, अहिले जग्गाको कारोबार छैन, ठप्पै छ, पैसा नेपालमा छैन। अब भएको अलिअलि भएको मान्छे मै हो, बुझ्नुहोस्।
त्यही पनि अब व्यवहारले च्याप्दै गयो, त्यही पनि मिलाएर
तपाईँको यसरी एकमुष्ट जग्गा लिने मान्छे कोही आउँछ? अब आउँदैन।
मिलाएर लिनु न, मिलाएर
मिलाएर त्यही 18मा दियो भने मैले लिन्छु।
18 नभन्नु न, 22 सम्म म गर्नु न।
22 होइन, 22 हालिनँ मैले। ल लास्ट लास्ट तपाईँको मुख हेरेर 20 करोड चाहिँ हाल्छु मैले।
ल हुन्छ त्यसो भए।
ल हुन्छ, जाऊँ न त,
पास आजै गर्ने कि के?
आजै गर्ने हो नि।
अनि पैसा सैसा?
पैसा त टडकमा आउँदैछ मेरो।
ट्रकमा कस्तो पैसा?
एकछिन वेट गर्नुहोस्, पैसा यहाँ टडकमा आउँछ अनि सिधै पास गर्न जाने हामी।
के हो तपाईँले ब्याङ्किङ कारोबार केही नि चलाउनुहुन्न क्या हो?
अब ब्याङ्किङ कारोबार गरौँ भने यसो चेक जाँच हुन्छ, अब त्यसको अब रायसो सायसो कहाँबाट आयो के आयो दुनियाँदारी हुन्छ। त्यही भएर चाहिँ क्यास टु क्यास हुन्छ के। मैले त अब दराजभरि नै पैसा हुन्छ मेरो क्यास, ब्याङ्क त राख्दैन।
हो। अनि गाडी आउन कति समय लाग्ने हो?
गाडी आइपुग्छ, आउँदैछ, एकछिन बसौँ न त, आइपुग्छ है,
समय लाग्ला जस्तो छ तपाईँको ट्रकले।
आइपुग्छ।
कहाँ यहाँ माग्ने जस्तो टुक्रुको बाटामा बसिरहने, जाम उतै घरतिर। अब तपाईँको ट्रक कतिखेर आउने हो?
आइपुग्छ ट्रक।
नभए उतै मालपोततिर गएर चिया सिया खाएर उतै बस्दै गरौँ, उतै आउँछ र अनि उतै गरौँ ल।
कहाँ मालपोततिर ट्रक लिएर जाने, त्यत्रो पैसा रिस्क लिएर कहाँ जान्छ? यहीँ तपाईँलाई कारोबार दिने हो, पैसा दिने हो, अनि पास गर्न जाने हो।
कहाँ हुन्छ नभए जाम के उतै, कहाँ यहाँ बाटोमा बसिरहने त त्यस्तो।
होइन कहाँ अब त्यो पैसा लिएर कहाँ कहाँ बजार बजार लिएर जाने भन्ने कि यहीँ आउँछ।
खै अब तपाईँको ट्रक कतिखेर आउने हो? घाम नि डुब्न लागिसके।
हेलो, ट्रक समातियो हो? हे तेरिका यार, बर्बाद भयो यार। ओहो,
के पैसा ल्याएको ट्रक समात्यो क्या हो?
हेलो, के हो मन्त्री यार, त्यहाँ भने होइन मैले चाहिँ ट्रकमा चाहिँ पैसा आउँदैछ भनेर तपाईँको पुलिसले समातेछ त त्यहाँ। हजुर? ए अहिले चिन्दिनँ मलाई? तपाईँलाई त्यत्रो त्यत्रो चाहिँ पैसा दिएर चाहिँ चुनाव जिताएको के? ओ ल भाइ, बिल क्यान्सल भयो। जाम भाइ, जाम, हिँड त, जाम
बर्बाद भयो नि त।
के भयो?
जाम न, जाम छिटो हिँड।
तेरिका।
मलाई त्यो रक्सोलतिर, रक्सोलको भाडा कति हो? रक्सोलमा छोडिदेऊ नि है।
12,000।
ल ल हिँड त, रक्सोल छोडिदेऊ भाइ। साला 25 करोड पैसा समात्यो यार।